लेटर वा अक्षर कसरी बन्छ भनेर सिकाउनु पर्ने हुन्छ। एउटा लेटर वा अक्षरहरू कुनै पनि कुराहरू बन्नलाई चाहिँ स्ट्रेट लाइन र कर्भ लाइनमा भर पर्छ। स्ट्रेट लाइनमा चारवटा लाइनहरू हुन्छ अनि कर्भ लाइनमा पनि चारवटा लाइनहरू हुन्छन्। यसमा right slant, left slant, vertical र होराइजेन्टल हुन्छन् भने कर्भमा पनि राइट, लेफ्ट, डाउन र अप कर्भ गरेर चारवटा कर्भहरू हुन्छ। अब नेपालीको सिक्दा सबैभन्दा पहिला ओ समूह आउँछ। ओ समूह लेख्दा चाहिँ हामीले ओबाट बन्ने अक्षरहरू सिक्छौँ। ओबाट कुन कुन अक्षरहरू बन्छ भनेर। ओ बन्नको लागि सिधा धर्को तान्ने, डाउन कर्भ गर्ने, अप कर्भ गर्ने र बिचमा जाने। जहाँबाट सुरु गऱ्यौँ त्यहीँ जानुपर्छ। ओ यो चाहिँ सर्कल सेपमा हुनुपर्छ, ओभल सेप बन्न भएन। फेरि सिधा लाइन तान्ने, डाउन कर्भ गर्ने, अप कर्भ गर्ने, बिचमा जाने, लेफ्टबाट राइटपट्टि स्लाइन्ट लाइन तान्ने, ब। सिधा लाइन तान्ने, डाउन कर्भ गर्ने, अप कर्भ गर्ने, बिचमा जाने, यसको हाइटसँग यसको हाइट इक्वल हुने गरी अप लाइन जाने, कर्भ गर्दै डाउन आउने, क। यसरी। अनि यो माथिको डिकाले यो डिकाभन्दा तल यसरी खाली ठाउँ देखिनु पर्यो। र समूहमा कर्भ गर्ने, स्लाइन्ट आउने, र समूह भयो। अब यो र समूहमा चाहिँ र लेख्नलाई थोरै कर्भ गर्ने, स्लाइन्ट आउने, र भयो। कर्भ गर्ने, स्लाइन्ट आउने, यसलाई ओभल सेप बनाउने र सिधा लाइन तान्ने, स भयो। फेरि कर्भ गर्ने, स्लाइन्ट आउने, हामीले जुन एलाई यो कर्भ गरेर अप जानु पर्यो, स्ट्रेट ए, बिचमा ल्याएर जोड्न भएन। थोरै कर्भ गर्ने, स्लाइन्ट आउने, अप कर्भ गर्दै माथि जाने, फेरि यसलाई सिधा लाइन तल आउने, यसकोसँग यसको हाइट बराबर हुनुपर्छ। थोरै कर्भ गर्ने, स्लाइन्ट आउने, यसलाई स्ट्रेट आउने, ओ बनाउने। यो ख चाहिँ टियु बोर्डले रिजेक्ट गरेको छ, यसको सट्टा हामी जोडेर ख लेख्छौँ। थोरै कर्भ गर्ने, अप कर्भ गर्ने, यसलाई गोलो बनाउने र सिधा लाइन तान्ने, ख भयो। कर्भ गर्ने, अप कर्भ गर्ने, सिधा लाइन तान्ने, य भयो। कर्भ गर्ने, अप कर्भ गर्ने, सिधा लाइन तान्ने र ओभल सेप बनाएर जोडिदिँदा नि भयो, थोरै नजोड्दा पनि भयो, थ भयो। ग समूह। अब ग समूह चाहिँ हामीले दुईवटा लेख्न सक्छौँ, जुन लेख्दा पनि हुन्छ। अब एउटा छ, सबैभन्दा पहिला सिधा लाइन तान्ने, अप लाइन जाने, फेरि सिधा लाइन तान्ने, ग भयो। अर्को छ थोरै स्लाइन्ट आउने, कर्भ गर्दै अप जाने, अनि फेरि सिधा लाइन तान्ने। यो थोरै स्लाइन्ट लाइन आउँछ, जुन यो ग चाहिँ हामीले यस्तो लेखिरहेको ग हो। अनि अब यो ग लेखेपछि यस्तो म लेख्नु पर्यो, स्ट्रेट आउने, अप जाने, यसलाई सिधा लाइन तान्ने र यहाँ ट्रायङ्गल सेप देखिनु पर्यो भने यो ग लेखिसकेपछि स्लाइन्ट आउने, कर्भ गरेर जोडिदिने, सिधा लाइन तान्ने, यो ओभल सेप देखिन्छ या सर्कल सेप, हल्का ओभल सेप देखिन्छ है। अब फेरि सिधा आउने, अप जाने, सिधा आउने, म भयो, यसलाई ओभल सेप बनाएर छोडिदिने, भ भयो। यो ग बनाएपछि यसमा चाहिँ ओभल सेप मात्र बनाउनु पर्यो, जोड्नु भएन। अब यो ग बनाउँदा चाहिँ थोरै स्लाइन्ट आउने, कर्भ गरेर जोड्ने, यसलाई गोलो बनाउने, भ भयो। भने झ पनि त्यस्तै गरी पहिला भ बनाउने, भ बनाइसकेपछि यसलाई अप स्लाइन्ट जाने, कर्भ गर्ने, डाउन स्लाइन्ट आउने, झ भयो। अनि स्लाइन्ट आउने, कर्भ गर्ने, म बनाउने, गोलो बनाउने, भ भयो। अप स्लाइन्ट जाने, कर्भ गरेर डाउन स्लाइन्ट आउने, झ भयो। अब घ समूह। घ समूहमा थोरै कर्भ गर्ने, अर्को कर्भ गरेर अप स्लाइन्ट जाने, यसको सिधा आउनु पर्यो अनि सिधा लाइन तान्ने, तल यसरी ट्रायङ्गल सेप देखिनु पर्यो, घ भयो। कर्भ गर्ने, अप कर्भ गर्ने, फेरि सिधा लाइन तान्ने, यसलाई ओभल सेप बनाउने र जोडिदिने, ध भयो। कर्भ गर्ने, अर्को कर्भ गर्ने, यसको सिधा माथि आउने, यो अप कर्भ गरेको भागसम्म, यसलाई फेरि ब्यान्ड गरेर स्लाइन्ट आउने या थोरै कर्भ गरिदिँदा पनि भयो, छ। अब ड समूह। ड समूहमा डबाट बन्ने लेटर अक्षरहरू पर्यो। सानो लाइन तान्ने, स्ट्रेट ब्याक आउने, कर्भ गरेर सिधा आउने, यसलाई अप कर्भ गर्ने, यो हाइटसँग यो हाइट बराबर हुनुपर्छ। सानो लाइन तान्ने, स्ट्रेट ब्याक आउने, कर्भ गर्ने, फेरि यसलाई अप कर्भ गर्ने, दुईवटा लाइनको बिचमा डट दिने। सानो लाइन तान्ने, स्ट्रेट ब्याक आउने, कर्भ गरेर सिधा आउने, फेरि अप कर्भ गर्ने, यसलाई ब्यान्ड गरिदिने, ई। सानो लाइन तान्ने, स्ट्रेट ब्याक आउने, कर्भ गरेर सिधा आउने, यसलाई कर्भ गर्ने, फेरि अप कर्भ गर्ने, स्लाइन्ट आउने, अ।
अब ज समूह। ज समूहमा जबाट बन्ने अक्षरहरू भयो। सिधा लाइन तान्ने, यहाँबाट बिचबाट कर्भ गर्दै अप स्लाइन्ट आउने, यसको सिधा आउनु पर्यो। यसलाई सिधा लाइन ज, सिधा लाइन बिचबाट कर्भ गर्दै अप स्लाइन्ट जाने, यसलाई सिधा लाइन च, सिधा लाइन यहाँबाट बिचबाट कर्भ गरेर यसको सिधा आउने, यसलाई ब्यान्ड गर्ने। अब ट समूह। ट समूहमा सानो लाइन तान्ने, स्ट्रेट ब्याक गर्ने, कर्भ गरेर अप जाने, यसको हाइटसँग यसको हाइट इक्वल हुनु पर्यो। ट भयो, सानो लाइन स्ट्रेट ब्याक कर्भ गरेर ब्यान्ड गर्ने, ढ भयो, सानो लाइन स्ट्रेट ब्याक कर्भ गरेर अप जाने, ब्यान्ड गर्ने र स्लाइन्ट लाइन। द भयो, सानो लाइन तान्ने, स्ट्रेट ब्याक आउने, कर्भ गरेर अप जाने र ब्यान्ड गर्ने, ठ भयो। यो लाइन बाङ्गो हुनुपर्छ। अब त समूह। त समूहमा तबाट बन्ने अक्षरहरू भए। त जसरी बन्छ त्यसै गरी अरू अक्षरहरू बन्छन्। सिधा लाइन तान्ने, यहाँबाट स्ट्रेट ब्याक आउने, कर्भ गर्दै स्लाइन्ट आउने, यसकोसँग यो हाइट बराबर देखिनु पर्यो। धेरै लामो छोटो हुनु भएन। एउटा यसरी सकियो, एउटा चाहिँ सिधा आएर कर्भ गरेर पनि सकियो, यसरी पनि लेख्न सकियो। अनि अर्को छ सिधा लाइन तान्ने, यहाँबाट डाउन कर्भ गर्ने र ब्यान्ड गरिदिने, न भयो। अर्को सिधा लाइन तान्ने, सिधा आउने, कर्भ गरेर ब्यान्ड गरिदिने, यसरी पनि लेख्न सक्यौँ। सिधा लाइन तान्ने, बिचबाट डाउन कर्भ, अर्को कर्भ गर्ने, थोरै स्लाइन्ट आउने, ल भयो। सिधा लाइन तान्ने, यहाँबाट अप जाने, कर्भ गर्ने, डाउन स्लाइन्ट आउने, यसलाई सिधा आउने, यहाँबाट सिधा आउने, कर्भ गर्ने, री भयो। सिधा लाइन तान्ने, अप स्लाइन्ट जाने, कर्भ गर्ने, माथिको लाइनमा नछुने, स्लाइन्ट आउने, त्र भयो। अब प समूह। प समूहमा प जसरी बन्छ त्यसै गरी बन्ने अक्षरहरू पर्छन्। प लेख्नलाई सिधा लाइन तान्ने, कर्भ गरेर अप जाने, फेरि स्ट्रेट लाइन तान्ने, यो तल ट्रायङ्गल सेप देखिनु पर्यो। सिधा लाइन तान्ने, अप कर्भ गर्ने, सिधा लाइन तान्ने, लेफ्ट ह्यान्डबाट राइट ह्यान्डपट्टि स्लाइन्ट लाइन स। सिधा लाइन तान्ने, अप कर्भ गर्ने, सिधा आउने, यसलाई अप स्लाइन्ट जाने, कर्भ गर्दै डाउन स्लाइन्ट आउने, प। सिधा लाइन तान्ने, कर्भ गरेर माथि जाने, फेरि सिधा लाइन तान्ने, अ। अब बिना समूह। बिना समूहमा अब यसलाई थोरै कर्भ गर्ने, कपीको लाइन नछुने, डाउन आउने, अप कर्भ गरेर थोरै स्लाइन्ट जाँदा भयो। यसलाई थोरै अप कर्भ गर्ने, सिधा लाइन तान्ने, यो लाइन चाहिँ सिधा तान्न मिल्दैन। अनि अर्को चाहिँ थोरै कर्भ गर्ने, स्लाइन्ट आउने, अप कर्भ गर्ने, यति नै छोडिदिने। यसलाई फेरि अप कर्भ गर्ने, सिधा लाइन तान्ने, यहाँ भयो। अनि अर्को छ सिधा लाइन तानेर बिचबाट अप स्लाइन्ट जाने, ब्यान्ड गर्ने, डाउन स्लाइन्ट आउने। नेपालीको चारलाई उल्टो राखेको जस्तो हुन्छ। यसलाई अप कर्भ गर्ने, ब्यान्ड गरेर स्लाइन्ट आउने। अब यसको यो गाँठो र यो गाँठो सकभर धेरै अगाडि पछाडि नबनाउने। सिधा लाइन तान्ने, बिचबाट अप स्लाइन्ट जाने, ब्यान्ड गरेर डाउन स्लाइन्ट आउने, यसलाई स्लाइन्ट लाइन आउने।
र।
अब अर्को एउटा छ उ समूह। उ समूहमा उ र अ पर्छन्। अब उ र अमा चाहिँ उ लेख्नको लागि सबैभन्दा पहिला कपीको लाइनबाट कर्भ गर्नु पर्यो, अनि अर्को कर्भ गरेर अप स्लाइन्ट जानु पर्यो। थोरै स्लाइन्ट जाने, जुन यो कपीको लाइनमा यसरी कर्भ नगर्ने, यो यसरी अगाडिबाट आएर चाहिँ कर्भ गर्न मिल्दैन। उ भयो, कर्भ गर्ने, अर्को कर्भ गरेर अप जाने, यसलाई चाहिँ थोरै अगाडिसम्म आउनु पर्यो, यसलाई अप कर्भ गर्ने अनि सिधा लाइन तान्ने, अ भयो। अनि यसलाई चाहिँ हामीले अगाडिबाट माथिबाट गर्दा नि भयो, तलबाट गर्दा नि भयो। अनि कपीको लाइनमा नछोइकन गरेको छौँ भने चाहिँ यसरी टिका दिनु पर्यो, कपीको लाइनमा छोएको छौँ भने टिका नदिने। यति नै हो नेपालीको कदेखि ज्ञसम्म, अदेखि अर्को असम्मका अक्षरहरू सकिन्छन्।